नमस्कार and welcome to my new video। आज चाहिँ मैले हजुरलाई कसरी चाहिँ हामीले युट्युबको भिडियोलाई चाहिँ हाम्रो मोबाइल वा चाहिँ हाम्रो कुनै पनि पिसीहरूमा वा पर्सनल कम्प्युटरहरूमा, ल्यापटपहरूमा चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ भन्ने कुरा चाहिँ म आज सिकाउँदैछु। त्यसको लागि चाहिँ सुरुमा हजुरले कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजर खोलिसकेपछि चाहिँ वा कुनै पनि फायरफक्स खोल्नुहोस् हैन, ब्राउजर भनेको बुझिहाल्नुभयो हजुरले हैन। कुनै पनि फायरफक्स खोल्नुहोस्, कुनै पनि चाहिँ हजुरले चाहिँ क्रोम खोल्नुहोस् वा कुनै पनि गुगल एकाउन्ट खोल्नु होला। त्यसपछि चाहिँ सुरुमा हजुर कहाँ जानुपर्छ भन्दाखेरि यहाँ माथि चाहिँ युआरएलमा चाहिँ युनिफर्म रिसोर्सेस लोकेटरमा तिम्रो हजुरले चाहिँ youtube.com भनेर हान्नु होला हैन। youtube.com हानिसकेपछि यहाँ चाहिँ इन्टर गरेर सर्च गर्नुहोस्। अनि हाम्रो चाहिँ के खुल्छ भन्दाखेरि सिधै यहाँ चाहिँ युट्युबका भिडियोजहरू चाहिँ खुल्छ। युट्युबको भिडियोहरू मध्ये चाहिँ मलाई चाहिँ कुनै पनि एउटा भिडियो चाहिँ डाउनलोड गर्नु पर्यो हैन। अब कसरी गर्ने त भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु के अरे हैन। त्यही भएर चाहिँ मलाई एउटा चाहिँ यहाँ मलाई एउटा गीत मन पर्यो, नेपाली गीत मन पर्यो, मलाई चाहिँ यसलाई चाहिँ हैन केमा चलाउनु पर्यो भन्दाखेरि जस्तै यसलाई चाहिँ मैले चलाउनु पर्यो विदाउट इन्टरनेट हैन। इन्टरनेट बिना चाहिँ मैले चलाउनु पर्यो भने चाहिँ मैले अब मलाई यो मलाई राईमाइला भन्ने गीत चाहिँ मन परेको थियो हैन। मलाई यो गीत चाहिँ मलाई मेरो मोबाइलमा वा कुनै पनि ल्यापटपमा पिसीमा चाहिँ डाउनलोड गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यसलाई चाहिँ प्ले गर्नु पर्यो है।
Have you ever looked at an Instagram account?
Play गरिसकेपछि चाहिँ यो यसरी प्ले हुन्छ। यसपछि यो गइसकेपछि हामीले तल चाहिँ यसको तल बटनमा सेयर बटन देख्छौँ। सेयर बटनमा चाहिँ हामीले सुरुमा क्लिक गर्ने। सेयर बटनमा क्लिक गरेपछि हामीले यहाँ चाहिँ फेसबुक, वाट्सएप, मेटा हैन, इमेल, टक भनेर चाहिँ यिनीहरू सबै सेयर भिडियोहरू छन्। यसमा चाहिँ हामी गर्नु पर्दैन, सिधै हामीले यहाँ चाहिँ तलपट्टि देखेका छौँ कपी भनेर हैन। यो कपीमा चाहिँ सुरुमा हामीले क्लिक गर्ने। कपी क्लिक गरिसकेपछि हाम्रो चाहिँ फाइल चाहिँ कपी हुन्छ। कपी भइसकेपछि चाहिँ यो भिडियोलाई हामीले चाहिँ कपी गरिसक्यौँ। अब चाहिँ हामी नयाँ ट्याब खोल्छौँ। न्यू ट्याबमा भने कन्ट्रोल एन गरे पनि हुन्छ, नत्र न्यू ट्याब गरे पनि कन्ट्रोल टी वा कन्ट्रोल अनि त्यहाँबाट फेरि माथि गएर हामीले प्लस साइनमा दबाए पनि न्यू ट्याब खुल्छ। त्यहाँबाट चाहिँ हामीले के भन्छ भन्दाखेरि अब हामीले चाहिँ त्यो भिडियोलाई चाहिँ डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नको लागि चाहिँ हामीले YouTube video, YouTube to MP4 हैन, युट्युब टु MP4। अब MP4 भनेको चाहिँ भिडियो हो हैन। MP4 भनेको भिडियो भइहाल्यो नि। मैले फेरि पनि अर्को भिडियो लेखेको छु, युट्युब टु MP4 download गरेर लेखेँ भने हाम्रो चाहिँ के हुन्छ त त्यही खुल्छ। खुलिसकेपछि यिनीहरूबाट पनि डाउनलोड हुन्छ हैन। यिनीहरूबाट यसबाट डाउनलोड गर्न मिल्छ, सेफ्टीबाट पनि डाउनलोड गर्न मिल्छ है। अनि हजुरले चाहिँ आफ्नो चाहिँ भिडियोको यो यसबाट चाहिँ हजुरको अलि राम्रो क्वालिटी डाउनलोड हुन्छ, यसबाट पनि ठिकै क्वालिटी डाउनलोड हुन्छ। म अहिले चाहिँ हजुरलाई चाहिँ convert video this online video converter प्रोबाट चाहिँ मैले यसबाट डाउनलोड गर्न सिकाउन गइरहेको छु। अब यसमा चाहिँ सुरुमा हजुरले थर्डमा आउँछ यो हैन। यसलाई चाहिँ क्लिक गर्नु होला MP4 भनेको भिडियोलाई। अनि यहाँ गएर अहिले पेस्ट गरेको चाहिँ अहिले कपी गरेको चाहिँ लिङ्कलाई ल्याएर यहाँ ल्याएर पेस्ट गरिदिनु होला। अहिलेको लिङ्कलाई यहाँ पेस्ट गरिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहाँ आइसक्यो त्यो भिडियो। अब त्यो भिडियोलाई चाहिँ हामीले के गर्ने, कन्भर्ट गर्ने। कन्भर्ट गरेपछि हजुरको भिडियो चाहिँ यहाँ के हुन्छ, यहाँ आउँछ। यहाँ आइसकेपछि एउटा चाहिँ 720 मेगा पिक्सलमा देखाउँछ भने अर्को चाहिँ 360 मेगा पिक्सल देखाउँछ। रिजोल्युसन अनुसार अब हजुरलाई कति चाहियो त हैन, अथवा त 1080 4K 3K video पनि आउँछ। आउन त त्यही अनुसारको अरू वेबसाइटहरू पनि हुन्छ। मैले त हजुरले कसरी चाहिँ यो हामीले डाउनलोड गर्न सकिन्छ त अफलाइन भिडियो भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। अझै अरू चाहिँ 4K भिडियोहरू डाउनलोड गर्नु पर्यो। अनि त्यहाँबाट फेरि हामीले चाहिँ 1080 पिक्सलको चाहिँ 1080 पिक्सलको पनि डाउनलोड गर्नु पर्यो भने यहाँबाट गर्न सकिन्छ भन्ने कुरा मैले भन्न चाहन्छु। र चाहिँ मैले अहिले यहाँ डाउनलोड बटनमा चाहिँ दबाइसकेको छु। र डाउनलोड बटन दबाइसकेपछि यहाँ MP4 को चाहिँ 4 मिनटको राईमाइला भन्ने गीत चाहिँ मैले के गर्न सक्छु भन्दा यहाँबाट चाहिँ डाउनलोड गर्न सक्छु है। यसलाई चाहिँ काटिदिने एकचोटि है। काटिसकेपछि फेरि एकचोटि दबाइने, दबाइसकेपछि हाम्रो भिडियो चाहिँ यहाँ के हुन्छ, डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ मात्रै धेरै लाग्दैन। यसलाई चाहिँ यहाँबाट अहिले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट आफ्नो भिडियो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि एकैछिन टाइम लिन्छ, 2 मिनट जति टाइम लिन्छ यसले हैन। 2 मिनट टाइम लिइसकेपछि चाहिँ यो भिडियो डाउनलोड हुन्छ। 55 MB को रहेछ यो चाहिँ। 55 MB को भइसकेपछि चाहिँ यो प्लस 7 MB भइरहेछ। अलि अनलाइन भनेपछि नेट चाहिँ कडा चाहिन्छ कि यसलाई चाहिँ हैन। नेट कडा भइसकेपछि यो भिडियो चाहिँ डाउनलोड हुन्छ। गर्न सजिलो छ, यसलाई चाहिँ आत्तिनु हुँदैन मात्तिनु हुँदैन भने चाहिँ यसलाई पनि गर्न सजिलो छ। अनि हजुरले अहिलेसम्म चाहिँ मेरो भिडियोजहरू हेर्नु भएको छैन भने अरू भिडियोजहरू पनि हेर्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हैन। गरिसकेपछि चाहिँ यो भिडियो डाउनलोड हुन टाइम लाग्छ। ठ्याक्क।
अनि मेरो भिडियो चाहिँ भर्खरको भर्खर डाउनलोड भइसकेको छ। यहाँ मेरो भिडियो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भिडियो हो होइन। यो मेरो भिडियो यहाँ चाहिँ आइसकेको छ राई माइलाई भन्ने।
थुतुनो धेरै नचलाइदिने।
मैले चाहिँ के गर्न सक्छु भन्दा यो भिडियोलाई चाहिँ मैले विदाउट इन्टरनेट चाहिँ मैले चलाउन सक्छु है। इन्टरनेट नभइकन पनि मैले के गर्न सक्छु, चलाउन सक्छु। मैले इन्टरनेट बन्द गरेर पनि यो गीतलाई मैले के गर्न सक्छु, चलाउन सक्छु है त। यसरी चाहिँ मेरो गीतलाई यसरी चलाउन सकिसकेपछि हाम्रो युट्युब के हुन्छ, डाउनलोड। मैले विदाउट इन्टरनेट छ नि त होइन, विदाउट इन्टरनेट मैले चाहिँ के गरिरहेको छु भन्दा यो भिडियोलाई एसेस गरिरहेको छु भनेपछि हाम्रो भिडियो चाहिँ डाउनलोड भइसकेको छ। यसरी चाहिँ के गर्न सकिन्छ भन्दा भिडियोहरू डाउनलोड गर्न सकिन्छ भन्ने मैले हजुरलाई सिकाइसकेँ। र चाहिँ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेरो नयाँ नयाँ भिडियो आइरहन्छ, त्यो भिडियोलाई चाहिँ के गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु पर्यो। And thank you so much for watching this video. Do like, comment, share and subscribe my YouTube channel Buddhi Sagar Chapagain Official. Thank you, thank you so much.
Yeah.